72 साल वैशाख 12 मा जुन बारपाकामा गई केन्द्रबिन्दु भएर गएको भूकम्पले हामी सबैलाई त्रसित बनाएका हामी सबैलाई थाहा छ। त्यसको स्मरणमा विपद भनेको कहिले आउँछ, के कसरी आउँछ भन्ने हामी सबैलाई कसैलाई थाहा छैन। त्यसैले 72 सालको भूकम्पलाई स्मरण गर्दै आज हामी यस 22 नम्बर वडाको प्राङ्गणमा हामी अभ्यास सुरु गर्दैछौँ। यो अर्थमा कि आज हामीले 72 सालको भूकम्प आउँदाखेरि जे जति हामीले क्षति भोग्नु पर्यो, मानव क्षति, धनजनको क्षति, त्यस्तो नहोस् भन्नको लागि अब उपरान्त पनि त्यस्तो केही हुन अगाडि हामी विपद कार्यको अभ्यास गर्दै जाउँ र कसैको पनि मानव क्षति नहोस् भन्नको लागि हामी आज यस ठाउँमा हामी यो प्रतिकार्य अभ्यासको शुभारम्भ गर्न गइरहेका छौँ। हामी ललितपुर महानगरपालिकाबाट विपद व्यवस्थापनले प्रत्येक साल प्रत्येक वडामा चाहिँ यो हामीले भलिन्टियर्सहरूलाई चाहिँ यो प्रतिकार्य कसरी गर्ने भन्ने विषयमा कुलीनतादेखि लिएर विभिन्न कार्यक्रमहरू हामी अभ्यास र ट्रेनिङहरू दिँदै आइरहेको हारमा जानकारी गरायो। यसको लागि हामीलाई हाम्रो यो एनएसए महानगरीय प्रहरी प्रवाह, त्यस्तै गरिकन हाम्रो सेना, सशस्त्र प्रहरी बल, स्काउट लगायत विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसन गर्दै हामीले यो अभ्यासहरू गर्दै आइरहेका छौँ। अझ हामीले भन्नुपर्दा अब यो महिनामा चैत वैशाखतिर हावाहुरी र आगलागीको कारणले गर्दाखेरि धेरै नै धनजन क्षति हुने र मानव क्षति हुने कारणले गर्दाखेरि त्यसको पनि हामी अभ्यासको लागि त्यो कसरी एउटा सानो गल्ती हामीले सानो गल्तीले गरेर धेरै धनजन र मानव क्षति हुने भएको कारणले गर्दाखेरि त्यस्तो नहोस् भन्नको लागि पनि हामीले यस्तो प्रतिकार्यहरू अभ्यास गर्दै आइरहेका छौँ र ट्रेनिङहरू दिँदै हामी भलिन्टियर्सहरू चाहिँ बढाउँदै आइरहेका यहाँहरू समक्ष जानकारी गराउँछौँ। त्यसले गर्दाखेरि हामीले यो आगलागीलाई कसरी निभ्याउने, कसरी हाम्रो गल्ती नगर्ने भन्ने विषयमा चाहिँ यहाँलाई आजको अभ्यासबाट पनि हामी यहाँ समक्ष प्रस्तुत गर्ने गइरहेका छौँ। त्यसले गर्दा लामो नगरिकन आजको हाम्रो डिमो कार्यक्रम भएको कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो डायसमा आसीन आदरणीय सम्पूर्णहरूलाई चाहिँ पुनः हाम्रो टोल 21-22 वडा र लगायत यहाँ उपस्थित सम्पूर्णमा पुनः एकचोटि हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
7.6 म्याग्निच्युडको रहेको जानकारीमा आएको छ। उक्त भूकम्पको केन्द्रबिन्दु सिन्धुपाल्चोक जिल्लाको आएको छ। भूकम्पको केन्द्रबिन्दु ललितपुरको आएको छ। त्यसैगरी भूकम्पले गर्दाखेरि।
प्रहरीसँग समन्वय गरिरहेको देखिन्छ। घरभित्र चेप्रोमा परेका गोरु र गोरुलाई उद्धार गर्नेछ। घटनास्थललाई सुरक्षित पार्नको लागि नेपाल प्रहरीको टिम आइसकेको छ। सशस्त्र प्रहरी बलको टिम आउने क्रममा रहेको छ। त्यसै
पाँचवटा घरमा मान्छे च्यापिएको खबर आएको छ। एक दुईजना चाहिँ अलि सिरियस घाइते भएको बिरामीहरू अहिले आएको खबर प्राप्त भएको छ। अनि यहाँले चाहिँ यो पछाडिको घरहरूको
घटनास्थलमा समुदायसँगै नेपाल प्रहरीको टोली, त्यसै गरी सशस्त्र प्रहरीको टोलीहरू खटिसकेको देखिन्छ। जारी राख्नु भएको छ। त्यसै गरी संरचनाभित्र भेटिएका घाइतेहरूलाई उद्धार कार्य गरिराख्नु भएको छ। समन्वय गरेर खोज कार्य गर्न खोजिराख्नु भएको छ। समन्वय
पछाडि छ। एक नम्बरमा सशस्त्र प्रहरी बलको क्रम जारी छ। नआत्तिनु होला तपाईँहरू।
घाइतेहरूलाई बाहिर निकाल्ने क्रम जारी छ। घाइतेहरूको प्राथमिक उपचार गर्ने क्रम जारी छ। सँगसँगै घाइतेको नजिकै रहेको एम्बुलेन्स टोलीलाई सम्पर्क गर्न खोजिरहेको छ।
भर्खरै एउटा समाचार प्राप्त भएको छ, यो भर्खरै सशस्त्र प्रहरी बलका टोलीले उद्धार गरेको छ। 5जना बिरामी चाहिँ अलि सामान्य खालको बिरामीलाई यो सम्बन्धित ठाउँमा पुर्याइसकेको अवस्था छ। समुदायले दुई नम्बरमा आउने क्रम जारी छ।
त्यसै गरी घरभित्र परिएका घाइतेहरूको उद्धार कार्य गर्ने काम भइरहेको छ। उद्धार गरिएका घाइतेहरूलाई प्राथमिक उपचार स्थलमा ल्याएर उपचार गर्ने क्रम, घाइतेहरूलाई थप उपचारको लागि अस्पताल पठाउनु पर्ने भएकोले एम्बुलेन्ससँग समन्वय गर्ने काम भइरहेको देखिन्छ। ललितपुर महानगरपालिकाको आवश्यकता एम्बुलेन्स उद्धार कार्य गर्न
भत्किएको घरमुनि बसेका मान्छेहरूलाई यसो
श्री डोजलगणका भूकम्प प्रतिकार्य सम्बन्धी दक्ष जवानहरूले डोरीको प्रयोग गरी फसेको व्यक्तिलाई उद्धार गर्नको साथै उद्धार पश्चात थप उपचारको लागि स्ट्रेचर मार्फत नजिकैको स्वास्थ्य केन्द्र वा अस्पतालमा पठाउने छन्।
अनुसार सशस्त्र प्रहरी बलका उद्धारकर्मीहरूले 17 जनालाई उद्धार गरिसक्नु भएको छ भने अनि 12 जना समुदायका स्वयंसेवकहरूलाई उद्धार गरी 29 जनालाई उद्धार गर्न सफल भएको छ। अब घर मैलानमा उनीहरू कोही पनि नभएको जानकारी प्राप्त भएको छ। अब हाम्रो स्वास्थ्य केन्द्रतिर
अब अभ्यास 3 अन्तर्गत भूकम्पको समयमा गर्नुपर्ने छ, जसमा भूकम्पको समयमा गर्न नहुने केही क्रियाकलापबारे देखाइएको छ। यसै गरी यही बेला ग्यास मेरुदण्ड घाइते अवस्थामा रहेका छन्। भूकम्पको समयमा गर्न नहुने क्रियाकलाप सम्बन्धी डेमो यही आएर समाप्त भएको जानकारी गराउन चाहन्छु। यस पश्चात भूकम्पको समयमा गर्नुपर्ने काम। उनीहरू केही समय सुरक्षित स्थानमा नै बसी आफ्नो शवको प्रतीक्षा गर्दछन् र त्यसपछि तत्काल रूपले खुला इलाकातर्फ जान्छन्। भूकम्पपछि खुला स्थानतर्फ जाँदा सम्भव भएसम्म आफ्नो मुख्य कागजात, न्यानो कपडा, औषधिहरू साथमा लिई जान्छन्। यति बेला नेपाली सेनाको रेस्क्यु टोली आफ्नो बेसबाट घटनास्थलतर्फ मुभ भई घाइतेलाई प्राथमिक उपचार दिन्छन् र बाँकी टोली सर्च एन्ड रेस्क्युमा संलग्न हुन्छन्।
सशस्त्र प्रहरी बलका उद्धारकर्मीहरू आइपुग्नु भएको छ। उहाँले अब आगोलाई चाहिँ बिहान
माथिल्लो तल्लामा आगलागी भएर समुदायको मान्छेले स्थानीय प्रहरीले त्यसै गरी सशस्त्र प्रहरी बलको टिम घटनास्थलमा आइसके। घरको माथिल्लो तल्लामा रहेका घरधनीहरू हात फाल्ने गरेको देखिन्छ। सुरक्षा निकायहरूको विशेष आग्रहमा सकेसम्म हात फाल्नु हुँदैन भन्ने जानकारी गराउनु भएको छ। माथिल्लो तल्लाबाट हात फाल्दा घाइतेको खुट्टा भाँचिएको देखिन्छ। घाइतेलाई उद्धार गरेर उपचार केन्द्रमा सशस्त्र प्रहरी बलको अगुवाईमा उहाँहरूले ल्याएको सरसामग्रीको प्रयोग गरेर माथिबाट घाइतेलाई झार्न माथिल्लो तल्लामा फँसेका सर्वसाधारणलाई डोरीको सहायताले उद्धार कार्य गर्ने काम भइरहेको छ। प्रहरीको सहयोगमा स्थानीय दमकलसँग समन्वय गरेको छ। काम जारी नै छ। यहाँहरू माथिल्लो तल्लामा रहेको घरमा आगलागी हुँदाखेरि कतिपय हाम फाल्नुपर्ने अवस्था देखियो, तर त्यसरी हाम फाल्दाखेरि खुट्टामा चोटपटक लाग्ने, खुट्टा भाँचिने जस्तो घटनाहरू निम्त्याउन सक्छ। त्यसकारण सुरक्षित मान्छेलाई उद्धार गरेर राख्नु भएको छ। अचेत अवस्थामा भएको घाइतेलाई उद्धार गरेर राख्नु भएको छ। त्यसै गरी दमकल आउने क्रममै रहेको छ। जलेको अवस्थामा घाइते रहेको देखिन्छ।
सम्भवतः मृत्यु भएको हुन।
त्यसै गरी एकजना मृत्यु भइसकेको देखिन्छ। मृत्यु भइसकेको मान्छेको शवलाई पनि तल झार्ने क्रम आगो नियन्त्रणमा आइसकेको जानकारीमा आएको छ। माथिल्लो तल्लामा।
म प्रहरी सहायक निरीक्षक बसन्त साई ठकुरी र तपाईँहरूको यस कार्यक्रममा जिल्ला प्रहरी परिसर ललितपुर सँगसँगै नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालयदेखि यस आगलागी कुन अवस्थामा आइपर्छ त हामीले कसैले पनि अनुमान गर्न सकिँदैन। आइपरेको अवस्थामा त तत्काल त्यसलाई रोक्न छेक्न सक्ने सामर्थ्य तपाईँ हामीसँग छैन। तर भविष्यमा यस्ता किसिमका विपदहरू घटनाहरू नघटोस् भनेर केही न केही सावधानी अपनाउनै पर्छ, केही न केही पूर्व तयारी गर्नै पर्छ। आज यहाँनिर देखाइएको सम्पूर्ण प्रदर्शन एपिएफको टिमले, सशस्त्र नेपाल आर्मीको टिमले, साथसाथै स्काउटको टिमले, रेड क्रसको टिमले, एनसिएको सम्पूर्ण गर्ने गतिविधि भनेको यो पूर्व तयारीको गतिविधि हो। यस्ता पूर्व तयारी भनेका भविष्यमा यस्ता किसिमका घटनाहरू नघटोस् भनेर हामीले गरिरहेका छौँ। लिकेज भइरहेको छ, तर यसको वरिपरि कुनै पनि ज्वलनशील पदार्थ हुनु भएन। तर बाइचान्स पछाडि ज्वलनशील पदार्थ थियो भने पनि हेर्नु, यसरी ज्वलनशील पदार्थमा आगलागी भयो भने यो आगोले अर्को आगोलाई चाहिँ नटिप्ने खाले हुन पऱ्यो, यदि त्यति धेरै ठुलो रूप लिँदैन। यो कुरा तपाईँ हामीले जान्न एकदमै जरुरत छ। अब अहिलेका लागि यो बाहिरको यो फलामको भाँडो हो, यो फलामको भाँडोभित्र चिसो ग्यास, यहाँ केही कुरा लेखिएको छ, म त्यो सम्झेर सबै तपाईँलाई भन्न गइरहेको छु। अब यहाँनिर C26 लेखिएको छ एउटा बारमा। सी भन्नाले यो अङ्ग्रेजीमा यहाँनिर 12वटा महिनाहरू लेखिएका रहन्छ। त्यो अगाडिको क्यापिटल अक्षरले जनाउँछ। 12 महिनालाई चाहिँ ABCD लेखिएको छ त 12 महिनालाई जनाउँछ। ए भन्नाले मार्च महिना, April, May, June, July, August, September, October, November, December. March, April, May, June, July, August, September. यो 2026 को सेप्टेम्बरमा यसको के छ त डेट एक्सपायर डेट छ। त्यही भएर त्यसपछि चाहिँ सेप्टेम्बर महिना पर्ने बित्तिकै हामीले यसलाई के गर्छ, हाइड्रोलिक टेस्ट गराउनुपर्छ अथवा योसँग सम्बन्धित डिलरहरूसँग हामीले के गर्नुपर्छ त जानकारी लिन पर्दछ। यो कुरा तपाईँ हामीले सबैले जान्न जरुरत छ। साथसाथै यसको अर्को बारमा 15.5 लेखिएको छ। 15.5 भन्नाले यसको यहाँभित्र रहेको ग्यास साथसाथै यो के हो त यसको सिलिन्डरको वेट क्यापासिटी हो। यति कुरा तपाईँ हामीले जान्न जरुरत छ। अब यो कसका कारणले गर्दा के हो त विस्फोट हुने हो। अब बाइचान्स कहिलेकाहीँ भविष्यमा त्यो वरिपरि कोठाभरिको सबै सामान जल्यो भने सामान कुराहरू आग लागि हुने बित्तिकै के हुन्छ त बिस्तारै तापक्रम बढ्दै जान्छ। जब बढी तापक्रम बढ्छ यो बाहिरको यो फलामको भाँडोमा ताप्दै गर्दा भित्रको चिसो ग्यासमा भ्यापोराइजेसन प्रोसेस हुन्छ अथवा बाफिने प्रक्रिया हुन्छ। त्यो अत्याधिक मात्रामा बाफ भइसकेपछि त्यो बाफको प्रेसरका कारणले गर्दा के हुन्छ, त्यो कमजोर भागमा कुन ठाउँ कमजोर भाग छ त्यसलाई चाहिँ पोइन्ट बनाएर ब्लास्ट हुने हो। अन्य त्यस्तो त्यति धेरै ग्यास लिकेज हुने बित्तिकै डराइहाल्नुपर्ने अवस्था छैन। क्लास सी अन्तर्गत यो पर्यो। साथसाथै अब यसलाई नियन्त्रण गर्ने विधि कसो हुन्छ? क्लास बी अन्तर्गत ज्वलनशील धातु पदार्थ अल्मुनियमहरू, टिनहरू कुनै पनि जल्छन्, त्यसलाई चाहिँ हामीले के हुन्छ त फायर एक्सटिङ्गिसरको प्रयोग गर्नुपर्छ। अनि अर्को क्लास बी वर्गीकरण अन्तर्गत क्लास इलेक्ट्रिसिटी हेजार्डबाट लिकेज हुने आगो। इलेक्ट्रिसिटी हेजार्डबाट लिकेज भएको आगोलाई कहिले पनि पानीको प्रयोग गर्नु हुँदैन। यदि पानीको प्रयोग गरियो भने water is good conductor of electricity भनिन्छ। विद्युत प्रवाह हुने एकदम राम्रो विधि भएका कारणले गर्दा पानीको प्रयोग गरियो भने तपाईँ हामीले ठुलो मात्रामा दुर्घटना निम्तिन सक्छ। र अङ्ग्रेजीबाट फायर एक्सटिङ्गिसर। आगोलाई सुरुवाती चरणको आगोलाई नियन्त्रण गर्नका लागि पछिल्लो समय सबैभन्दा प्रविधियुक्त विधि मानिएको छ। अब यसलाई प्रयोग गर्ने तरिका 1 देखि 6 मिटरको डिस्टेन्ससम्म प्रयोग गर्न सकिन्छ। साथसाथै यो प्रयोग गरेको 5 देखि 45 सेकेन्डसम्म सकिन्छ। अहिले थोरै आगो बलेको छ, थोरै यसलाई प्रयोग गर्छौँ भरे भोलि फेरि आग लागि होला र फेरि प्रयोग गरौँला भन्न मिल्दैन। एकपटक खोलिसकेपछि एकैपटकमा सक्न जरुरत छ, होइन भने यहाँभित्र के हुन्छ त ड्राई केमिकल अथवा यहाँभित्र पाउडरहरू चाहिँ त्यो जाम भएर बल्ने गर्न सक्छ। लिभर भनिन्छ। तलको भागले एक ठाउँदेखि अर्को ठाउँ मजाले सहज रूपमा बोकेर लैजाने यसलाई क्यारी ह्यान्डल भनिन्छ। यो अगाडिको हातको जस्तो भागलाई यसलाई डिस्चार्ज नोजल अथवा होज अथवा पाइप जेसुकै भन्दा पनि हुन्छ। झट्टै यसलाई अगाडि घडी जस्तो देखिन्छ, यसलाई प्रेसर गज जुनसुकै आगोलाई पनि नियन्त्रण गर्न सक्ने हुन्छ यो। होइन भने फायर एक्सटिङ्ग्विसर विभिन्न तरिकाको हुन्छ। कुनै पानी मात्र भरेर राखेको हुन्छ, त्यसलाई वाटर फायर एक्सटिङ्ग्विसर भन्छ। अर्को फोम मात्र भरेर राखिएको हुन्छ, अर्को ड्राई केमिकल मात्र हुन्छ, अर्को हामीसँग कार्बन डाइअक्साइड मात्र हुन्छ। कुन फायर एक्सटिङ्ग्विसर हो कुरा त्यो पनि जान्न जरुरत छ। यति भइसकेपछि अर्को कुरा यहाँ लेखिएको पनि के गर्ने त, यो फायर एक्सटिङ्ग्विसरबाट अलग्याउने। Aim the base of the fire, कुन ठाउँमा आगलागी हुँदैछ त्यो बेसमा चाहिँ हामीले के गर्ने, ताक्ने। माथि ज्वालामा ताकेर भएन, कुन ठाउँबाट आगलागी हुँदैछ त्यसको बेसमा ताक्ने। Dash stand for squeeze the lever, अब त्यस पछाडि माथिको लिभरलाई चाहिँ स्क्विज गर्ने, थिच्ने। Last way assistant for sweep side by side, एकपल्ट म पुनः दोहोऱ्याउँछु। Pull the safety pin, aim the base of the fire, squeeze the lever, sweep side by side. अब हामी डाइरेक्ट अभ्यासमा गइहाल्छौँ। ल यसरी आगलागी भइरहेको छ भने अब हामीसँग फायर एक्सटिङ्ग्विसर छ भने सबैभन्दा हावाको विपरीत दिशामा जाने अभ्यास। त्यस पछाडि के गर्ने त, हावाको विपरीत दिशामा गइसकेपछि ताक्ने, ताकेर हामीसँग भएको फायर एक्सटिङ्ग्विसरलाई यसरी प्रयोग गर्न सकिन्छ। अब यसरी आगलागी भइरहेको छ भने अब पेट्रोलमा आगलागी भयो भने पानी फाल्नु, जतिसुकै पानी फाल्नुहोस् यो कहिल्यै पनि निभ्दैन। त्यही भएर यस्तो अवस्थामा हामीसँग के छ त, फायर एक्सटिङ्ग्विसर छ भने त्यसको प्रयोगद्वारा पनि के गर्न सकिन्छ त, नियन्त्रण गर्न सकिन्छ। यसरी यो दुईवटा तरिका भयो। क्लास ए को उदाहरण पनि तपाईँहरूलाई देखाइयो, क्लास बी को उदाहरण पनि देखाइयो। अब तपाईँहरू इन्डेक्स फिङ्गर अथवा चोर औँलाको सहायताले पनि यो आगोलाई नियन्त्रण गर्न सकिन्छ। तसर्थ तर त्यसका लागि चाहिँ आफू थोरै डिस्टेन्समा जानु पर्यो, साथसाथै आफूले लगाएको कपडा र आफ्नो अनुहारको भागलाई चाहिँ बचाउने। ल हेर्नुहोस्, यसरी बिस्तारै नजिक गएर अगाडिको जुन ठाउँबाट सोर्स आउँदैछ त्यसलाई चाहिँ ब्लकेज गरियो। यो अर्को हामीसँग अब हामीसँग सायद उनले खालि बकेट छ भने त्यसको प्रयोग गरेर पनि नियन्त्रण गर्न सकिन्छ। सबैभन्दा पछाडि जाने, आफ्नो अनुहारको भाग अथवा आफू कसरी सेफ्टी भन्न सकिन्छ त्यसरी गर्ने, माथिबाट केही समय होल्ड गरिदिने। अब यहाँनिर देखाइएको उदाहरण के हो त, अक्सिजनको सप्लाई भित्रसम्म हुन नदिएको मात्रै हो। अघि हामीले औँलाले निभाउँदै गर्दा के को उदाहरण थियो, त्यो उदाहरण भनेको इन्धनको मात्रालाई चाहिँ ब्लकेज गरिदिएको। यो दुईवटा तरिका भयो। साथसाथै तत्काल आगोले नटिप्ने खाले कपडाहरू छ भने त्यसको प्रयोगद्वारा त्यसलाई झटारो हान्दा पनि आगोलाई नियन्त्रण गर्न सकिन्छ। ल हामीसँग अहिले के छ त, फायर ब्ल्याङ्केट छ, तत्काल आगोले नटिप्ने खाले कपडा छ, त्यसको प्रयोग गरेर अथवा त्यसलाई झटारो हानेर पनि के गर्न सकिन्छ त, नियन्त्रण गर्न सकिन्छ। यो पनि उदाहरण के भयो त, यो ल हेर्नुहोस् त, नजिकभन्दा नजिक जाने, आफू जहिले पनि बच्न पर्यो। नजिकभन्दा नजिक जाने के गर्ने त, यसलाई ऱ्याप गरिदिने, वरिपरिबाट मजाले ऱ्याप गरिदिने, सम्भव भएसम्म यतैबाट के गर्ने त, रेगुलेटरलाई अफ गरिदिने। एउटा कुरा निवेदन गर्न चाहेँ, जो कोहीले देख्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ भने आफूले सिकेको कुराहरू कृपया यो घरमा गएर ललितपुरबाट प्रहरी आएको थियो, प्रहरीले यस्तो यस्तो कुरा सिकायो, अब ल वरिपरि ल भाइ बहिनी आउनुहोस्, मैले त आज फलानु चोकमा गएर कुरा सिकेको थिएँ, ल म तपाईँलाई सिकाउँछु भनेर कसैले पनि यो घरमा आफू आफै सिकाउने प्रयत्न नगर्नु होला। अहिले एकैछिनमा शरीरमा आगलागी हुँदा कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू पनि सिकाउँछौँ, घरमा गएर शरीरमै आगलागी गराउनु होला। प्रयोग गर्दै गर्दा कहिलेकाहीँ हामीले अझै लापरवाही गऱ्यौँ भने अथवा म एकदमै बढी जान्दछु भनेर ओभर स्मार्ट भयौँ भने आगोले ठुलो रूप लिन सक्छ। कसरी हेर्नुहोस् है त, अघि हातले निभाउँदै हुनुहुन्थ्यो, उताबाट लाग्यो मेरो आगो, अब के भयो त, म जान्दछु भने अथवा म बढी डराएँ भने हेर्नु त के भयो त, आगो आफ्नोतिर आउन सक्छ। त्यही भएर कहिले पनि नआत्तिने, नभाग्ने, नडराउने, आगोको प्रतिकार गर्ने। यसलाई यत्तिकैमा निभाउन सकिन्छ, यसले अझै ठुलो रूप लियो भने दमकल चाहिन्छ अघिको जस्तो। त्यही भएर नआत्तिने, आगोको विपरीत दिशामा जाने, बिस्तारै आफ्नो यो हातको औँलाले बिस्तारै आफ्नो शरीरको भागलाई चाहिँ सुरक्षित राख्ने, यो औँलाले के गर्ने त बिस्तारै अगाडि गर्ने, यसरी ब्लकेज गरिदिने, यही दुई औँलाको सहायताले पछाडिको रेगुलेटरलाई अफ गरिदिने, यसरी नियन्त्रण गर्न सकिन्छ। यसरी आगलागी हुँदैछ भने पाइपलाई पनि अघिको जस्तै आफ्नो हात चोर औँला अथवा इन्डेक्स फिङ्गरको सहायताले के गर्न सकिन्छ त, यसलाई ब्लकेज गर्न सकिन्छ, नियन्त्रण हुन्छ। अब तपाईँहरूलाई एउटा कुरा के कौतूहलता लाग्यो होला भने भक्का भक्का आगो बलिरहेकै छ, प्रहरीले यही मुखैदेखि आगो बल्दै थियो, बिचको ग्यापमा चिसो ग्यास भएका कारणले गर्दा के हुन्छ त, निभाउनलाई सहज हुन्छ। यसरी आगलागी भइरहेको छ भने यो तलको भाग के गर्ने त, यसरी के गर्ने त, फोल्ड गरिदिने, यसरी पनि आगलागी नियन्त्रण गर्न सकिन्छ। यति मात्रै नभएर सधैँ आगो हातमा मात्रै लाग्छ भन्ने भने भुइँमा आगलागी हुँदा चाहिँ ल यसरी आगलागी भइरहेको छ, हामीसँग तत्काल आगोले नटिक्ने खाले कपडाहरू छ भने त्यसलाई पानीमा भिजाउने के गर्ने, त्यसरी प्रयोग गर्ने र पछाडिबाट रेगुलेटरलाई अफ गरिदिने। अब तपाईँलाई म सबैभन्दा सामान्य तरिका, एकदम सहजै तरिका छ, ग्यास अन पनि गरिसकेको छु। अब म के गर्ने, बाइचान्स के त्यसको प्रयोग गर्ने, अब त्यसलाई बिस्तारै खोल्ने, त्यही तरिकाले हेर्ने, अझै आगो रहेछ भने फेरि बन्द गर्ने, बिस्तारै खोल्नु त अब आगो छैन। अब अर्को भनेको हामीसँग बोर्ड छ, हातको सुरक्षाको लागि फायर ग्लोभ छ, शरीरको तल्लो भागको सुरक्षाका लागि के छ त, फायर सुटको अब रोल गर्ने फेरि यता एक साइड यता। अब अहिलेको अवस्थामा मेरो विनोद बुढाथोकीले यति यो आफ्नो शरीरमा आगलागीको डेमो देखाउँदै गर्दा मेरो एउटै मात्र सोच के थियो भने यत्रो जनसमुदायबाट गरेर ताली आउँछ भन्ने मैले सोचेको थिएँ। कोही आउँछ त एकछिन हात माथि गर्नुहोस्, नआत्तिनुहोस् है, नआत्तिनुहोस्। अब यसरी पनि के गर्न सकिन्छ त, नियन्त्रण गर्न सकिन्छ।
धन्यवाद दिँदै फेरि म औपचारिक रूपमा यो कार्यक्रम अगाडि बढाइदिनको लागि हरिश्चन्द्र सरलाई आग्रह गर्न चाहन्छु।
यो प्रतिकार्यका कामहरू गर्छौँ, रेस्क्युको कामहरू गर्छौँ, रेस्पोन्सका कामहरू गर्छौँ भन्ने कुराहरू यहाँ देखाइएको छ। हामीले यसले पछि विपदको समयमा हुन त यो थाहा पाएर आउने चिज होइन, यो अकस्मात आउने चिज हो। त्यसको लागि हामीले पूर्व तयारीका साथ हामीले गर्नुपर्छ भन्ने किसिमको एउटा व्यवहारिक अभ्यासले हामीलाई ज्ञान दिएको छ। यसको लागि सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यस्ता अभ्यासहरूले आगामी दिन हुने विपद व्यवस्थापनलाई एउटा सहज ढङ्गले व्यवस्थापन गर्नलाई हामी सक्षम हुनेछौँ। र अघि भने जस्तो यो हामीले नमुना रूपमा हामीले चाहिँ अब घरमा यसरी गाउँमा गर्ने यो विषय यो होइन, यसलाई हामीले यो चाहिँ मनन गर्ने कुरा हो र यस्ता किसिमका विपद घटनाहरू नहुन्, तर भइहाले पनि हामी यो हिसाबबाट चाहिँ हामी गर्छौँ भन्ने किसिमको नमुना अभ्यास कुरा छ। यसमा सहभागी हुने सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो भनाइ पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कार्य अभ्यास देखाउने कार्य कदापि पनि विपदहरू आओस् भन्ने होइन। विपद आउन सक्छ, विपद खबर गरेर आउँदैन, भनेर आउँदैन। त्यसकारण विपदबाट हामी सचेत हुनुपर्छ भनेर आज 2081 वैशाख 12 गते हामी 72 सालको 12 गतेलाई सबैले सम्झिरहेका छौँ। फ्ल्यासब्याकको रूपमा अघि हामीले भूकम्पको प्रतिकार्य अभ्यास पनि हेऱ्यौँ। यस्ता विपदहरू प्राकृतिक विपद या मानव निर्मित विपद कुनै पनि बेला आउन सक्छ र ललितपुर महानगरपालिका यस्ता विपदहरूसँग हाम्रो नगर प्रहरी लगायत सम्पूर्ण टिम सक्षम हुनुहुन्छ। यस्तो विपद आउँदाखेरि हामी जनसमुदायको माझमा छौँ र 22 नम्बर वडामै हामीले विपदको केन्द्र पनि सञ्चालन गर्न गइरहेको यहाँहरू सबैलाई जानकारी पनि गराउन चाहन्छु। र विपद भनेको आउन सक्छ, तर आउँछ भनेर मानसिक रूपमा सोच्नु चाहिँ हुँदैन, किनभने हामीले यो अभ्यासमा जसरी बालबालिकालाई पनि अघि एक दुईजनालाई प्रयोग गरेको देखियो, यस्तो काममा सकेसम्म बालबालिकाको प्रयोग नगरौँ भन्छ, किनभने बालबालिकाले यो अभ्यास गरिरहेछौँ, यो हामीले नाटक गरिरहेछौँ भनेर उनीहरूको सबकन्सियस माइन्डले बुझ्दैन। उनीहरूले यस्तो हुनसक्छ, मलाई पनि हुन्छ कि भनेर दिमागले लिन सक्छ। त्यसकारण सकेसम्म हामीले मन कमजोर हुनेलाई र बालबालिकालाई यस्तो प्रतिकार्य अभ्यासमा प्रयोग गर्नु हुँदैन। हाम्रो उद्देश्य भनेको यस्ता विपदबाट जोगिनको लागि हामी सतर्क हुनुपर्छ, हामी सकेसम्म साना साना कुराहरूमा सचेत हुनुपर्छ र हामी आत्तिनु हुँदैन। र अर्को मुख्य कार्य भनेको विपद पर्दाखेरि हामीले आफ्नो एकतालाई देखाउनुपर्छ। सबैजना अहिले आजको हाम्रो प्रतिकार्यमा सबैले आफ्नो भूमिका एकदम सक्रियतापूर्वक राम्रोसँग प्रदर्शनी गर्नुभएको थियो। तर विपद आइराख्दाखेरि हामीलाई 72 सालको याद छ, हामी प्रहरीको पर्खाइमा थिएनौँ, हामी कुनै पनि एम्बुलेन्सको पर्खाइमा थिएनौँ, हामी आफै सक्रिय भएका थियौँ। हामी सबै आफै सक्रिय भएर जनसमुदाय सबैले आफ्नो सुरक्षा आफैले गरेका थियौँ। त्यसकारण यो प्रतिकार्य अभ्यासमा पनि हामीले युवाहरू, हाम्रा अलिकति बलिया सशक्त भएका युवाहरूलाई चाहिँ यो विषयमा अभ्यास गराउनुपर्छ, सिकाउनुपर्छ र उहाँहरूलाई सक्रिय बनाउनुपर्छ। किनकि जनसमुदायको सहभागिता बिना हामीले एम्बुलेन्स कुर्ने हो, दमकल कुर्ने हो र प्रहरी या नगर प्रहरी कुरेर बस्ने हो भने विपदले ठुलो क्षति पनि बेहोर्नु पर्ने हुनसक्छ। त्यसकारण म अस्ति भर्खरै जापानको भ्रमण एउटा यही विपदकै कार्यको लागि, तालिमको लागि गएको थिएँ। त्यहाँ चाहिँ प्रत्येक टोलमा युवाहरूलाई विपद सम्बन्धी तालिम दिइएको हुन्छ। सबै विषयमा युवाहरू सक्रिय हुन्छ, सशक्त हुन्छ र आफ्नो वरिपरि त्यस्ता घटना हुँदाखेरि युवाहरू आफैले प्रतिकार गरेर ती घटनाहरूबाट जोगाउने काम जापानमा गर्दो रहेछ। त्यसकारण अहिलेको टेक्निकल जमानामा टेक्निकल सम्बन्धी नलेज पनि र यस्ता आइडियाहरू पनि हाम्रा युवाहरूलाई दिन अत्यन्त जरुरी छ। हामी जोगिन जरुरी छ। विपद भनेर आउँदैन, खबर गरेर आउँदैन, तर विपदबाट जोगिन हाम्रो एकता जरुरी छ, हाम्रो सचेतना र हाम्रो सक्रियता जरुरी छ। हामी नआत्तिकन यसको फेस गऱ्यौँ भने विपदले धेरै ठुलो क्षति गराउँदैन। हाम्रो टेक्नोलोजी छ भनेर हामीले भन्दै गऱ्यौँ, तर हामीले आगो लागेमा मान्छे मरेको भनेर पनि भन्यौँ। हाम्रो टेक्नोलोजीले के काम गर्छ त्यसरी? त्यसकारण यो चिजलाई पनि हामी कुनै पनि दुर्घटना भइराख्दाखेरि मानवीय क्षति नहुने गरेर हामीले अब गर्न सक्छौँ भन्ने कुराको अभ्यास पनि प्रतिकार्य अभ्यासबाट पनि हामीले अभ्यास गर्न सिक्नुपर्छ। त्यसकारण यस्ता कार्यहरू गर्दै गर्दाखेरि पुरानै परम्परागत ढङ्गले भन्दा पनि थोरै नयाँ ढङ्गले क्षति नहुने गरिकन क्षति हुँदैन भन्ने मानसिकताको विकास गर्न पनि अत्यन्त जरुरी छ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्दै यहाँहरू सबै सुरक्षित रहनुहोस्। विपदको मानसिकताबाट हामी माथि उठ्न जरुरी छ र विपदको सामना गर्नको लागि आफू सचेत हुन जरुरी छ भन्दै आजको यो कार्यक्रम पूर्ण रूपमा सफल भएको छ र ललितपुर महानगरपालिकाले कुनै पनि विपद पर्दाखेरि विपदको क्षेत्रमा ललितपुर महानगरपालिका अगाडि छ। नमुना ढङ्गले हामीले विपद नियन्त्रणको विभिन्न कार्यहरू गरिरहेका छौँ भन्ने कुराको पनि जानकारीमूलक यो कार्यक्रम आयोजना गरिएको यहाँहरूको माझमा राख्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यहाँले थाहा छ, यही दिनमा 11 बजेर 56 मिनटमा वैशाख 12 गते 72 सालमा चाहिँ 7.8 रेक्टर स्केलको विनाशकारी भूकम्प भएको। त्यो बेला यहाँले अब फ्ल्यासब्याकमा हेर्ने हो भने तपाईँले धेरै डरलाग्दो अवस्था थियो। यहाँ पनि धेरै मान्छेहरू हताहत भएको थियो र झन्डै 700वटा घरहरू पूर्ण रूपमा क्षति भएको यहाँलाई जानकारी नै छ। त्यसैले यो तपाईँहरूको सुन्दर जीवन त्यतिकै खेर नजाओस्, यो त भव्यतव्यमा त्यतिकै खेर नजाओस्। यो जिन्दगीको चोला, यो हाम्रो मानव जीवन भनेको त्यतिकै पाएको चिज होइन। सामान्य चिजले पनि हामी मृत्युवरण हुन सक्छ। त्यस्ता कुराहरू चाहिँ थाहा पाउन् भनेर ललितपुर महानगरपालिकाले विविध ठाउँहरूमा यस्ता क्रियाकलाप गर्दै आएको यहाँलाई जानकारी दिएर उपप्रमुखले बिदा हुनुभयो। यो कार्यक्रम अत्यन्तै सभ्य र भव्य रूपमा सफल भएको छ। यहाँहरू उपस्थित हुनुहुने सम्पूर्ण सुरक्षा निकायका तिनै तहका आदरणीय प्रमुखज्यूहरू लगायतका सम्पूर्ण यहाँ आदरणीय जनताहरूमा ललितपुर महानगरपालिका वडा नम्बर 22 को तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सम्पन्न भएको म घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।